बढ्दो आबादी र खेतीयोग्य जमिन कम भएसँगै भान्सामा पाक्ने दैनिक उपभोग्य वस्तु तरकारीको मूल्य वृद्धि यति बेला अचाकली रूपमा बढेको छ। दैनिक उपभोग्य वस्तु तरकारीको अत्याधिक रूपमा मूल्य वृद्धि र विषादीयुक्त तरकारी खाँदाखेरि मानव स्वास्थ्यलाई पनि प्रतिकूल असर परिरहेको छ। यसलाई मध्यनजर गर्दै यति बेला काठमाडौँ लगायत देशका विभिन्न मुख्य मुख्य सहरहरूमा कौशी खेती एक प्रभावकारी रूपमा परिणत भएको छ। एउटा परिवारलाई चाहिने 70% भन्दा बढी तरकारी आफ्नै घरको कौशीमा उब्जाउन सकिन्छ। गर्न सके कौशीमा गोलभेडा, खुर्सानी, भान्टा, ब्रोकाउली, सागपात जस्ता तरकारी र मसलाजन्य तरकारीहरू लसुन, प्याज, धनियाँ आदिको राम्रो उत्पादन हुन्छ। त्यसबाहेक साना जरा हुने र छिटो फल्ने सुन्तला, मुन्ताला, हलुवाबेत र अम्बा जस्ता फलफुल पनि कौशी खेतीमा सहजै गर्न सकिन्छ। काठमाडौँ जस्तो ठाउँमा त झनै कौशी खेतीको सम्भावना बढिरहेको छ। यसैलाई मध्यनजर गर्दै विगत 7 वर्षदेखि ललितपुरको थसीखेलमा राधा ढकाल कौशी खेतीमा जुट्नु भएको छ। विषादी रहित फलफुल र तरकारी उपभोग गर्दै वातावरणीय सन्तुलन कायम गर्न उहाँ दिनरात खटिनु भएको छ। नमुना कृषि महिला समूहमा समेत कार्यरत भई उहाँले कौशी खेतीको महत्त्वबारे गृहिणी महिलाहरूलाई जनचेतना समेत दिँदै आउनु भएको छ। बजारमा किनिएका तरकारीमा विषादीको मात्रा उच्च हुन्छ। स्वास्थ्य अर्ग्यानिक तरकारी उत्पादन गर्न कौशी खेती प्रभावकारी माध्यम रहेको ढकालको भनाइ छ।
कौशी खेती एकदमै अनिवार्य छ। नेपालको सन्दर्भमा जमिन छ, जमिन भए पनि अब प्रायः जसो उपत्यकाको सहरी क्षेत्रमा चाहिँ अहिले बढ्दो सहरीकरण भएको हुनाले गर्दा यो घरहरू बढी बढ्ने, त्यसले गर्दाखेरि जमिनमा लगाउने ठाउँ नभएको हुनाले गर्दाखेरि पनि सहरी क्षेत्रमा चाहिँ कौशीको एकदमै आवश्यकता छ। यो वातावरण दृष्टिकोणले पनि धेरै आवश्यकता छ, मानव स्वास्थ्यको दृष्टिकोणले पनि धेरै आवश्यकता छ। अब सहरी कृषिलाई चाहिँ वास्तवमा यो कौशीकै कृषिको लागि भनेर चाहिँ अहिले नेपाल सरकारले पनि विभिन्न किसिमको यो प्रोग्रामहरू ल्याउनु चाहिँ जरुरी छ। नीति निर्माणको कार्यमा पनि राख्नु जरुरी छ। अहिले हेर्दाखेरि माथि कौशीको छतबाट हेर्दाखेरि प्रायः जसो कालो ट्याङ्की र हरियो ट्याङ्की उराठ लाग्दो मरुभूमि जस्तो देखेको छ। तर यो अब बिस्तारै बिस्तारै सायद अब हरियालीमा परिणत हुन्छ। धेरै नै आवश्यकता छ कौशीको चाहिँ।
कौशी खेतीले घरलाई शीतल पार्नुका साथै घरबाट निस्कने धेरै खालका फोहोर र खेर जाने पानीको समेत सदुपयोग हुन्छ। आफ्नो परिवारलाई मात्र नभई घरमा आउने पाहुना, साथीभाइ तथा इष्टमित्रहरूलाई समेत आफैले उत्पादन गरेको ताजा तरकारी तथा फलफुल खुवाउन पाउँदा राधा अत्यन्तै खुसी देखिनुहुन्छ।
मैले त अब कतिपय त हाम्रो त अब गेस्टहरूलाई पनि मैले यही तरकारीहरू गर्छु होइन, अनि उहाँहरूलाई पनि दिन्छु भने मतलब अब त्यसरी एकले अर्कोलाई दिएर पनि खान सक्ने खुबी बनाइसकेका छन् अहिले दिदीबहिनीहरूले होइन। त्यसले गर्दाखेरि सबैले जति पनि सहर क्षेत्रमा अहिले देखिनु भएको घरहरू छ, यो भोलिको 5 वर्षको दिनमा चाहिँ सबैले हरियाली देखाउने भने कृषि क्षेत्रमा पनि उन्नति भयो, अर्ग्यानिकमा पनि उन्नति हुने भयो, मानव स्वास्थ्यमा पनि राम्रो हुने भयो, अनि वातावरणमा पनि राम्रो हुने भयो। माथिबाट हेर्दाखेरि सायद अब यो 5 वर्षमा नेपाललाई अवार्ड दिनलाई चाहिँ विदेशीले चाहिँ तयार भएर बसे हुन्छ जस्तो लाग्छ मलाई। यो कुनै पनि यसमा हामीले डाउट लिन पर्दैन कि कौशी असम्भव छ, कौशीमा सम्भव छैन, यो गाह्रो हुन्छ, यहाँ हुन्छ, यस्तो हुन्छ, कौशी ढल्छ, कौशीलाई भार पर्छ, त्यो भन्ने मानसिकताबाट हटाए हुन्छ सबैजना दिदीबहिनीहरूले। र आजैदेखि नै कौशीको लागि चाहिँ अर्ग्यानिक तरकारी खान चाहिँ आफ्नो परिवारलाई र टोल समाजलाई चाहिँ स्वस्थ वातावरण दिनको लागि चाहिँ अर्ग्यानिक खेतीमा लाग्नुभयो हुन्छ कौशीमा।
कौशी खेती गर्दा खेर गइरहेको ठाउँ, श्रम, समय, पानी, प्राङ्गारिक पदार्थ, भाँडाकुँडा र अन्य वस्तुको सदुपयोग गरी स्वच्छ, स्वस्थ, दैनिक रूपमा आवश्यक पर्ने तरकारी, फलफुल, फुल र मसलाजन्य उत्पादन नियमित उपलब्ध हुन्छ। उपत्यकामा कौशी खेतीको सम्भावना उच्च हुँदाहुँदै पनि घरको कौशीको सदुपयोग हुन सकेको छैन। त्यसैले कौशी खेतीको महत्त्वको बारेमा आम नागरिकसम्म लैजान सरकारले अग्रणी भूमिका खेल्न आवश्यक छ। सहरी कृषिलाई प्रवर्धन गर्न कौशी खेतीलाई प्राथमिकता दिँदै नीति नियम बनाएर वास्तविक किसानलाई अनुदानको व्यवस्था गर्नुपर्दछ। स्वस्थ र दीर्घायु उमेर बाँच्ने हर मानिसको रहर हुन्छ, तर हामीले खाने खानपान र जीवनशैलीले हामीले हाम्रो आयुलाई दिन प्रतिदिन घटाइरहेका छौँ। तसर्थ बेलैमा कौशीको सही सदुपयोग गरेर यसरी नै व्यवस्थित रूपमा कौशी खेती गर्ने हो भने विषादी रहित तरकारी तथा फलफुल सेवन गरी हामीले लामो समयसम्म बाँच्ने आयुलाई सार्थकता दिन सक्छौँ। क्यामेरामा नवीन भण्डारीका साथ कपिल खड्का, ललितपुर।